विश्वका शक्तिशाली देशहरूले गरिबी निवारण गर्न सकेका छैन। सयौं वर्षदेखि समृद्धि हासिल गरेर दुनियाँका विकसित भनेर कहलिएका देशहरूले जनताको अवस्था, एक हिस्सा जनताको अवस्था गरिबीबाट माथि उठाउन सकेका छैनन्। हाम्रो पार्टी जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी हो। यो राजनीति गर्न बनेको पार्टी होइन, यो देश बनाउन बनेको पार्टी हो। देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको किन कम्युनिस्ट पार्टी नै चाहिँदो रहेछ भन्ने कुरा, किन समाजवादी पार्टी नै चाहिँदो रहेछ भन्ने कुरा। नामको समाजवादी होइन, फेरि तपाईँहरूले यस उस सम्झिनु होला, त्यस्तो यस उस होइन। समाजवादी भनेको जनतावादी, परिवर्तनवादी, समतावादी, अधिकारवादी, अधिकारसम्म पुग्ने अवसरहरू उपलब्ध गराउने दृष्टिकोण बोकेको त्यस्तो पार्टी, राष्ट्रवादी त्यस्तो पार्टी जसले राष्ट्रका हितहरूको रक्षा सम्वर्धन गर्छ त्यस्तो पार्टी चाहिन्छ। त्यसकारण त्यस्तो पार्टीहरूबाट हुँदैन, कम्युनिस्ट पार्टीले मात्रै त्यो गर्न सक्छ। अल्टिमेटली विश्वका शक्तिशाली देशहरूले गरिबी निवारण गर्न सकेका छैन। सयौं वर्षदेखि समृद्धि हासिल गरेर दुनियाँका विकसित भनेर कहलिएका देशहरूले जनताको अवस्था, एक हिस्सा जनताको अवस्था गरिबीबाट माथि उठाउन सकेका छैनन्। भिखमङ्गा बनाएर छोडिदिएका छ, भोकै मर्नुपर्ने स्थितिमा पुर्याएर छोडिदिएका छ। तर एउटा के देखिन्छ भने चीनले कम्युनिस्ट पार्टीको नेतृत्व भएको हुनाले चीनले केही पनि नभएका ठाउँबाट, केही पनि थिएन त्यस्तो ठाउँबाट राज्य सत्तालाई खाली हात भएका ठाउँबाट हरेक चिजमा सुप्रिमेसी हासिल गर्दै, श्रेष्ठता हासिल गर्दै गर्दै, प्रतिस्पर्धा गर्दै जहाँ जस्तो पर्छ युद्धको मैदानमा जाँदाखेरि एउटा खेलका नियम भनेर हुँदैन। एउटा खेलका नियम सिकेर एउटा खेलका नियममा बसेर तपाईँ हान्नुहोला, उसले अर्को खेलको नियमले ढाड खुस्किने गरी हानिदिन्छ। त्यसकारण सबै कुरामा तयार भएर सङ्घर्षको मैदानमा उत्र्नुपर्छ। श्रेष्ठता हासिल गर्ने भनेको एउटा कुरामा मात्रै श्रेष्ठता, जति बेला जस्तो परिस्थिति आउँछ त्यसमा श्रेष्ठता हासिल गर्ने गरी जानुपर्छ। चिनिया कम्युनिस्ट पार्टी एउटा दृष्टान्तको रूपमा देखिन्छ। केही नभएको स्थितिबाट लडाइँका लागि आवश्यक जस्तो परिस्थिति छ त्यस्तै जनतालाई सचेत सङ्गठित गरेर परिचालन गरेर हतियारबन्द शस्त्र सङ्घर्षको नेतृत्व गरेर विजयी बनायो। उपनिवेशवादी साम्राज्यवादी शक्तिहरूलाई पराजित गरेर देशलाई उन्मुक्त गरायो, मुक्ति दिलायो र त्यसपछि त्यस व्यवस्थालाई के हो त्यो व्यवस्था नकल गरेर हुँदैन, आफ्नै परिवेश परिस्थिति र परिवेश अनुसारको व्यवस्था के हो भनेर त्यसलाई अपनाउनुपर्छ। धेरै वर्षपछि व्यवस्थाहरू उल्टिएका देखेका छौँ हामीले। 74 वर्षपछि लेनिनले बनाएको समाजवादी देश सोभियत सङ्घ, समाजवाद पनि उल्टियो, सङ्घ पनि ध्वस्त भयो। ती अनुभवलाई समेत लिएर चीनले आज आर्थिक उन्नति गर्दै गएर एकातिर आर्थिक उन्नतिको विश्वका आर्थिक शक्तिहरूमध्ये महाशक्तिहरूमध्ये एउटा बलियो शक्तिको रूपमा, एक ढङ्गले भन्ने हो भने महाशक्तिको रूपमा चीन आर्थिक हिसाबले उदाएको छ।